विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
दाइ तल छिर्नु, तल छिर्नु न। सबै काटी काटी पाउनु पाउनु एकछिन। सबै।
कोठी चोकमा रहेको ध्रुव मोमो रेस्टुरेन्ट विगत 2-3 दशकदेखि हजुरहरूको सेवामा अनवरत रूपमा लागिरहेको हजुरहरूलाई अवगतै छ हैन। हजुरहरूले गर्नुभएको अपार माया र साथले आज हामी खैरहरा नगरपालिका वार्ड नम्बर 6 मा अर्को एउटा रेस्टुरेन्ट ध्रुव लाउन्ज एन्ड बारको बृहत समुद्घाटन गर्न लागिरहेका छौँ। पारिवारिक वातावरण र स्वादिष्ट परिकार र ग्राहकको इच्छालाई ध्यानमा राखेर हामीले आज खोल्न गइरहेका छौँ। यस रेस्टुरेन्टलाई पनि त्यस्तै अपार माया र साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेकी छु। उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छु।
गरेर खान पाउने स्वादिष्ट एकमात्र ध्रुव रेस्टुरेन्ट लज रहेको छ भने र अरू जुन तपाईँहरूले जुन बफ आइटम बाहेक बफ नचल्नेहरूको लागि चिकन मटनको लागि चाहिँ फरक स्वादमा फरक चाहिँ ग्राहकहरूको चाहिँ माग इच्छालाई राखेर ध्यानमा राखेर चाहिँ यहाँ एउटा नयाँ पृष्ठभूमिका साथमा यो रेस्टुरेन्ट सञ्चालनमा आएको छ। तपाईँहरूसँग अब हामी ढिलो नगरिकन राष्ट्रिय गानबाट यो कार्यक्रमलाई अगाडि बढाउन लागिराखेका छौँ।
काम गर्ने मान्छे हो कहाँ त्यो।
र ताली बजाइदिनुहोस्। कार्यक्रम आज ग्रान्ड ओपनिङ भव्य रूपमा भएको छ। यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अझ
अध्यक्ष गणेश बर्तौलाज्यू, उद्योग वाणिज्य सङ्घ खैरेनीका वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू लगायत कार्य समितिका सम्पूर्ण साथीहरू लगायत यो पत्रकारज्यूहरू अनि यो कार्यक्रममा यो ध्रुव लन्च एन्ड बार उद्घाटन कार्यक्रममा सरिक हुने तपाईँ सम्पूर्ण महानुभावहरू, यो ध्रुव लन्च एन्ड बार एउटा ध्रुव मोमो रेस्टुरेन्ट खैरेनी पर्सा बजारमा चलाइरहेको र 24-25 वर्षसम्म त्यहाँ सेवा दिइसकेपछि अब सेवा विस्तार गर्नुपर्छ। हामीले हाम्रै क्षेत्रमा अर्को एउटा सेवा किन नदिने भन्ने उद्देश्यका साथ उहाँहरूले एउटा राम्रो एउटा पारिवारिक वातावरण सिर्जना गरेर जुन ध्रुव लन्च एन्ड बारको आज विधिवत रूपमा 2081 साल वैशाख 1 गतेका दिन शुभ मुहुर्तमा आज यो कार्यक्रम यो ध्रुव लन्च एन्ड बार उद्घाटन गर्नुभएको छ। पक्कै पनि यसले पर्सा बजार र यसको पेरिफेरीमा एउटा यो बजार व्यावसायिक बजार वृद्धिका लागि एउटा राम्रो यसैका रेस्टुरेन्ट बार अन्य उद्योग व्यवसायहरूको बढावाले पक्कै पनि यो खैरेनी नगरलाई अझ अगाडि जान बजार विस्तीकरणका सवालमा पक्कै पनि अगाडि पुग्नेछ। जुन एउटा यो बजार वृद्धि गर्ने क्रममा एउटा साह्रै रमणीय ठाउँमा जुन यो खोलाको किनारमा यो खोलामा नगरपालिकाको पनि भावी योजना र उद्योग वाणिज्य सङ्घको पनि पुरानोदेखि पहिलेदेखि नै यो खोलालाई चेक ड्याम बनाएर थुनेर यो ठाउँमा मोटर बोट सञ्चालन गर्नुपर्छ भनेर 2068 सालदेखि उद्योग वाणिज्य सङ्घले आफ्नो प्लानिङ वर्कसपमा प्लान अफ एक्सनमा राख्दै आएको र उद्योग वाणिज्य सङ्घले पनि राख्दै आएको उसमा नगरपालिकाले यसलाई अब निकट भविष्यमै जुन यसलाई टुरिज्म हबको रूपमा चाहिँ आन्तरिक टुरिज्म हबको रूपमा यसलाई विकास गर्न लागेको सन्दर्भमा यही नदी किनारामा ध्रुव लन्च एन्ड बार यहाँ खुलेको छ, जसले यहाँ तपाईँ हामीलाई परिकार जुन स्वादिष्ट परिकारका साथ यहाँ हामीलाई यो रमणीय प्राकृतिक वातावरणमा रमाउने एउटा वातावरण दिनेछ भन्ने, ध्रुव लन्च एन्ड बारले दिनेछ भन्ने मलाई आशयमा विश्वास छ।
बारले जुन ओपनिङ कार्यक्रममा पर्सा सानो सहरी खानेपानीलाई जुन ओपनिङ कार्यक्रममा बोलाएर जुन शुभकामना दिने अवसर प्रदान गर्नुभयो, त्यसप्रति पर्सा खानेपानीको तर्फबाट र म अध्यक्ष र को तर्फबाट यो ओपनिङ कार्यक्रमबाट नै यो जुन उहाँ धेरै वर्ष अगाडिदेखि यो कार्यक्रम जुन ध्रुव मोमोले प्रचलित हुनुहुन्थ्यो, 8 नम्बरमा गर्दै हुनुहुन्थ्यो भने अहिले खैरे नगरपालिकाको 6 नम्बरमा विस्तार गर्नुभएको छ र यो नामै उहाँ स्थापित भइसक्नु भएको छ। कृष्णजी भनेपछि उहाँको बोली, उहाँको व्यवहार, उहाँको शैली यसै पनि ग्राहक उपभोक्ताहरूलाई आकर्षित गर्ने उहाँसँग क्षमता छ। र जुन दिनदेखि मैले उहाँसँग चिने, उहाँको मृदुभाषी, उहाँको बोल्ने शैली सबैप्रति समान व्यवहार देख्दा मलाई खुसी लागेको छ। पक्कै पनि यो उहाँले जुन यो कार्यक्रम अगाडि बढाउनु भएको छ, यो 2081 सालले नयाँ वर्षले पक्कै पनि उहाँको यो कार्यक्रमलाई अझ उचाइमा पुर्याउने शुभकामना व्यक्त गर्दै म यो लामो।
खैरेनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नववर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस ध्रुव लन्च एन्ड बारको भव्य र सभ्य उद्घाटनसहित यसको आगामी व्यावसायिक यात्राको निरन्तर यात्राको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आजभन्दा विगत 23-24 वर्ष अगाडिदेखि व्यवसाय यात्रा सुरु गर्नुभएको कृष्णबहादुर श्रेष्ठ र उहाँको जीवनसङ्गिनी गोमा श्रेष्ठ, जसले पर्सा बजारमा मोमोको नामै पर्यायवाची ध्रुव राखिदिएको छ। त्यो मोमो भन्दा पनि ध्रुव भनेर चिन्ने नाम उहाँले यस्तो पर्यायवाची बनाइदिनु भयो। त्यही मोमो चाउमिन व्यवसाय जोड्दै आज ध्रुव लन्च एन्ड बारमा आउनु भएको छ। उहाँले यो पर्सा बजार 8 नम्बर क्षेत्र र 6 नम्बर क्षेत्र जुन पुलले जोडेको नयाँ रोड र पुरानो रोडलाई उहाँले आफ्नो व्यावसायिक यात्राले पनि नयाँ रोड र पुरानो रोडलाई एउटा जोड्ने कोसे ढुङ्गा साबित हुनेछ भनेर म विश्वास लिन चाहन्छु। अब यो अघि हाम्रो पूर्व अध्यक्षजीले भन्नुभएको थियो, यो खोलाको कुरो यो नगरपालिकाको पनि ड्रिम प्रोजेक्टमा छ र यो हामी उद्योग वाणिज्य सङ्घको नि पुरानोदेखिको ड्रिम प्रोजेक्ट छ। यसलाई व्यवस्थित गर्दै गयो भने सायद यो ध्रुव लन्च एन्ड बारको पनि त्यससँग यो जोडिएर यसले पनि व्यावसायिक थप ऊर्जा दिन सक्ने कुरो मैले यहाँ जानकारी गराउन चाहन्छु। यसको लागि नगरपालिकासँग सहकार्य गरेर उद्योग वाणिज्य सङ्घले पनि त्यसमा केही काम अगाडि बढाउनेछ। अब जुन 22-23 वर्षमा यहाँले पर्सा बजारदेखिको यो दोस्रो शाखा विस्तार गर्नुभयो, आगामी दिनहरूमा व्यावसायिक यात्रा चितवन जिल्लाका अरू दुई चारवटा ठाउँमा पनि यसको आउटलेट खोल्नु पर्यो र उहाँको छोरा पनि विदेशमा हुनुहुन्छ, युकेमा पनि ध्रुव लन्च एन्ड बारले एउटा चाँडै नै एउटा शाखा खोलोस्, म यो शुभकामना दिन चाहन्छु। किनकि व्यवसाय गरेको मान्छेको बालबच्चा व्यवसायी नै हुन्छ, जागिर खाने मान्छेको बालबच्चा जागिरै खान खोज्छ। उहाँ पहिलेदेखि व्यवसायी र पक्कै पनि उहाँको छोराले व्यवसाय गर्यो भने ध्रुव लन्च एन्ड बार चाहिँ हामी चाँडै नै युकेमा खोल्ने कुरो मैले यहाँको आदरणीय यस संस्थाका अध्यक्ष एवं अध्यक्षको जीवन सङ्गिनीलाई मैले कुरो जानकारी गराउँदै यस ध्रुव लन्च एन्ड बारले चाँडै नै दोस्रो शाखा खोलोस् र अझ सकिन्छ भने मेरै हातबाट रिबन काट्ने गरी म अध्यक्ष हुँदै गर्दाखेरि यो तेस्रो वर्षमै अर्को शाखा पनि खोलोस् भन्दै नव वर्ष फेरि पनि 2081 को शुभकामना व्यक्त।
गणेश भट्टराईज्यू, त्यस्तै गरी उद्योग वाणिज्य सङ्घ खैरेनीका उपाध्यक्ष केशव पाठकज्यू, यस्तै गरी यहाँ पाल्नुहुने उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष क्षेत्रबहादुर रावलज्यू, त्यस्तै गरी अरू वरिष्ठ उपाध्यक्ष अर्जुन लम्सालज्यू, त्यस्तै गरी उद्योग वाणिज्य सङ्घ कार्य समिति सदस्य अनुप अधिकारीज्यू, यस्तै गरी सम्पूर्ण पत्रकारज्यूहरू, पूर्वी चितवन पत्रकारज्यूहरू र सम्पूर्ण यहाँ आउने पत्रकारज्यू र सँगसँगै यहाँका यो गुरुङ समाज र सम्पूर्ण यो सँगसँगै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका र मेरा अग्रज मान्यजन दाजुहरू र मान्नुपर्ने मैले यहाँ देखिरहेको छु साथीहरूदेखि सञ्चालन गर्दै आज यहाँसम्म आइपुग्दै रहँदाखेरि धेरै साथीहरूले सोध्नुहुन्थ्यो, तपाईँले यो रेस्टुरेन्ट चाहिँ एकदम मिहिनेतका साथ, एकदम हौसलाका साथ तपाईँले सधैँ चाहिँ गर्नुभएको छ, तपाईँहरू एकदम मेहनती मान्छे, तपाईँ चाहिँ एकदम लगनशील, तपाईँले चाहिँ व्यवसाय लौ न भन्दै गर्दाखेरि मैले के भन्थेँ भने म केही पनि होइन, हरेक मान्छे हरेक साथीहरूले हरेकले व्यवसाय सञ्चालन गर्छ, सञ्चालन गर्नेको होला केही महत्त्वपूर्ण भूमिका त रहला, र पनि त्यो सँगसँगै के को आवश्यकता पर्दो रहेछ भने हात्तीपालो जुन यो पर्सा बजार, खैरेनी लगायत टाढी, पर्सा, प्रेमनगर, भण्डारा र लोथर लगायतका जो चाहिँ यहाँ चाहिँ मलाई माया गर्नुहुने मेरो पसलमा आउँदै गर्दा ग्राहक भनौँ साथीभाइ, उहाँले जुन स्नेह मायाको साथ आज ध्रुव मोमो रेस्टुरेन्ट यहाँसम्म विगत 20-30 वर्षसम्म चाहिँ निरन्तर साथ दिनुहुने सम्पूर्णमा म फेरि पनि उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र सँगसँगै मैले यो 20-30 वर्षदेखि सञ्चालन गर्दै रेस्टुरेन्ट चोकमा रहँदै गर्दाखेरि मैले यो दोस्रो शाखा चाहिँ ध्रुव लन्च शाखा चाहिँ मैले विस्तार गर्दै गर्दाखेरि मैले के उद्देश्यले गरेँ भने मैले त्यहाँ धेरै मान्छेहरू ग्राहकहरूले उहाँहरू चाहिँ तपाईँले प्लिज यो बफ हामी अलिकति अहिले समय परिस्थितिले गर्दाखेरि यहाँ हजुर कहाँ बफ पनि पाइने, तपाईँले अलिकति यसलाई विचार गरिदिनुहोस् भन्दै गर्दाखेरि मैले त्यसको मध्यनजर गर्दा यहाँ चाहिँ मेरो बफ चाहिँ मैले नचलाउने सोचमा छु। र सँगसँगै मैले धेरै यो पूर्वी चितवनवासीसँग मैले धेरै लिएँ होइन, अब उहाँहरूलाई मैले के दिने त भनेर मैले अहिले चाहिँ बजार हेर्दै गर्दाखेरि विशेष गरी खैरेनी नगरपालिकाको यो धेरै भिजनहरू हेर्दै गर्दाखेरि हामी हिजोका दिनमा के हेर्थ्यौँ भने यो विदेशमा हामी अपाङ्ग मैत्री बाटो हेर्थ्यौँ, अन्डरग्राउन्ड लाइन हेर्थ्यौँ, हामी बाटाघाटा रात दिन पिच गरेका हेर्थ्यौँ। हामी एक महिनामा चाहिँ विदेशमा चाहिँ एक हप्तामा राति उठ्दाखेरि अर्कै, भोलि उठ्दा अर्कै भन्ने एउटा विकास निर्माणका कामहरू हामी सुन्थ्यौँ। र त्योसँग अहिले बजारमा जुन एउटा सुरुवात गर्नुभयो यहाँको मेयर साहब, यहाँका जनप्रतिनिधिहरूले विकासका कामहरू सँगसँगै यहाँको म हेर्दैछु अपाङ्ग मैत्री बाटोहरू र सारा बाटो म हेर्दै गर्दाखेरि अपाङ्ग मैत्री बाटोहरू मलाई खुसी लाग्छ। अपाङ्ग मैत्री बाटो हेर्दै गर्दाखेरि मैले एउटा के सोच पनि बनाएँ भने अपाङ्ग मैत्रीले एउटा सोच, हिजो हामी अपाङ्ग भन्दै गर्दाखेरि व्हिल चेयरमा हिँडेका देख्थ्यौँ होइन, हामीलाई अपाङ्ग मैत्री बाटो थाहा थिएन। आज हामीले के त्यसको मध्यनजर गर्दा मैले के सोच बनाएँ भने आज खैरेनी नगरपालिकाभरि अपाङ्ग मैत्री बाटो बन्दै गर्दाखेरि अपाङ्ग जो चाहिँ एउटा अस्वस्थ उहाँहरूलाई धेरै खानु मन लाग्ने चिजहरू खानु मन लागेको होला, तपाईँको भनेको ठाउँमा जानु नसक्ने होला, तपाईँको चाहिँ सँगसँगै उहाँहरूलाई कति ठाउँ जानु त हिचकिचाउने होला, हामी त अपाङ्ग यसै हामीलाई के भन्ला भन्ने त्यस्तो उहाँहरूको सोचलाई मैले अझै मध्यनजर गर्दै मैले के सोच बनाएँ भने मैले ध्रुव रेस्टुरेन्ट लन्च र ध्रुव मोमो रेस्टुरेन्ट यो दुइटै मैले के सोच बनाएको छु भने यो तल मैले अहिले भर्खरै यो फलामको सानो एउटा माथि हेर्दा घर बन्ने जस्तो बनाएको छु, त्यसको तलपट्टि मैले चाँडै।
नै हप्ता 10 दिनभित्र 2 सिटको मैले अपाङ्ग मैत्री एउटा टेबल बनाउँदैछु। उहाँहरू आएर व्हिल चेयरमा आएर उहाँहरू आएर खाजा खाँदै गर्दाखेरि उहाँहरूलाई मैले फेरि रेस्टुरेन्टको लोगो रहेसम्म उहाँहरूलाई मैले 50% डिस्काउन्टमा खाजा खुवाउने सोच बनाएको छु। र उहाँहरू पक्कै पनि मेरो यो कार्यले हिजो मैले के लान्छु म त मलाई थाहा छैन, पक्कै पनि यो कामले मलाई चाहिँ भोलि मैले बजारमा दिने र उहाँहरूले हेर्ने सद्भाव पक्कै पनि केही न केही मैले चाहिँ अब फाइदा घाटा भन्दा पनि मैले उहाँहरूलाई गर्ने सद्भाव मैले चाहिँ केही न केही मैले राखेर मैले त्यो सोच बनाएको छु। र फेरि भन्दै अन्तमा यो सम्पूर्ण जो आज यो कार्यक्रममा भव्य र सभ्य बनाइदिनको लागि जहाँ यो गोर्सोर 3 नम्बर वार्डका गुरुङ समाज सँगसँगै पुलिस पत्रकार सँगसँगै उदयबार सङ्घ अध्यक्ष, यहाँका पर्सा सहरी खानेपानीका अध्यक्षज्यू, सम्पूर्ण मेरो सँगै साथ दिने मेरो काम गर्ने भाइ बहिनी स्टाफहरूलाई र सँगसँगै मेरो निरन्तर व्यवसायमा हातमा हात मिलाई सहयोग गर्नुहुने मेरो धर्मपत्नीलाई पनि धन्यवाद दिन चाहन्छु। हस्।
विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।